अब हामी यो चाहिँ छोटो बाटो पर्दो रहेछ नि, होइन?
छोटो पल्लो बाटो घुम्ने हो त यो बाटो छ नि छिटो।
एकदमै छिटो हुँदो रहेछ है।
छिटो छ नि। अब यो त उहाँमा।
अहिले हामी आज हामी यता रत्ने बागलुङतिर, पछाडि बहिनी र आमा आउँदै हुनुहुन्छ है। बागलुङतिर गएर आइयो है। मसँग यहाँ सानसाना फुच्चुहरू पनि छन् है, भान्जाहरू। यिनी चाहिँ श्रेयन है, यिनी चाहिँ को हुन्? दीक्षिन है, दीक्षिन। हामी अब यो आज भाग्यवश म्याग्दी र बागलुङ जोडेको एउटा लामो पुलबाट जाँदैछौँ। रत्नेश्वरमा रहेको लामो पुल हुँदै हामी क्रस गर्दैछौँ।
दमना दमना।
के को जमाना बाबु? के को जमाना बाबु?
म होइन जमाना।
को हो त? एउटा गीत गाइदेऊ न बाबु, गाइदिनु न एउटा।
भन्नु त कति राम्रो गाउँछ।
कसले हो नि गीत गाइदिने? ल ल, एउटा गीत गाइदिनु त ल। खै लगे, खै कसले गाउँछ? श्रेन कता गएर? श्रेन, ल आउनु न, ल ल गीत गाइदिनु न एउटा। ल त एउटा गीत गाइदिनु।
छैन सारा।
ल छिटो त, ल छैन सर।
साधना छैन मायामा छेर आज आज गयो बरन सारा कति आयो तिम्रै माया तिम्रो गीत ल भयो त।
यो भान्जाको गीत है, यो भान्जाको गीत, भान्जा गीत गाउँदै आज यो म्याग्दी र बागलुङ जोडेको यो पुल हामी क्रस गर्दैछौँ। अब मकै अत्यन्तै राम्रो भइरहेको छ। यो खानी भइसकेको छ है मकै। यहाँ यदि तपाईँहरू आउनुभयो भने यो म्याग्दी र बागलुङ जोडेको यो लामो पुल विशेष गरी रत्नेचौर र अनि त्यस पछाडि कुडुलेमा रहेको छ। यो तर्न, यो पुल हेर्न नछुटाउनु होला। एकदमै लामो छ र धेरै अग्लो छ। यो पनि एकदमै हाइटमा बनाइएको छ। यसलाई हेर्न, भिजिट गर्न नछुटाउनु होला। यसको न यहाँ माथि डाँडोमा त्यो पञ्चकोट देख्न सक्छौँ हामी है। त्यो चाहिँ पञ्चकोट हो। उहाँ मेरो पछाडि देखिएको त्यो चाहिँ पञ्चकोट। पञ्चकोटको त्यहाँ चाहिँ यस्तो राम्रो चाहिँ सिनहरू, एकदमै राम्रो चाहिँ सिनहरू रहेको छ। तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ है। यहाँ पानी नपरेर एकदमै गाह्रो भइरहेको छ खेत रोप्नका लागि, पानी परेको छैन। यहाँ चाहिँ कुलो बनाउँदै हुनुहुन्छ, पानी ल्याउनका लागि तयारीमा हुनुहुन्छ है। एकदमै गाह्रो छ, पानी परेको छैन। हिजो बेलुकी पानी पर्यो। माथि मुस्ताङबाट आउने क्रममा त बाटो ठिक थियो, अब जाने क्रममा कस्तो हुने हो है। जाने क्रममा पानी हिजो बेलुका पानी परेको हुनाले पक्कै पनि त्यसले बाटो बिगारेको होला। आज श्याम दाजु जाँदै हुनुहुन्छ, कस्तो भइरहेको छ सायद अपडेट पाउन सकिन्छ होला। उहाँलाई अपडेट चाहिँ सोध्नु पर्ला। अब करिब करिब हामी नजिकै पुलको नजिक आइसकेको छ है। अब त्यहाँ पनि म देखाउने छु। अत्यन्तै अग्लो छ। यो सानसाना फुच्चुहरू मेरो भान्जाहरू श्रेयन र दीक्षिन, यिनीहरू यहाँभन्दा अगाडि बहिनीले र मेरो मामुले लिएर आउनुभएको रहेछ। त्यो चाहिँ क्रस गरिसकेको रहेछन्। यस्तो राम्रो छ है। यहाँ एकदमै सम्म परेको फाँट है, ठ्याक्क एकदमै राम्रो छ फाँट यो। यो हेर्नुभयो भने अत्यन्तै सुन्दर। म पनि पहिलोचोटि चाहिँ यो क्रस गर्दैछु। नजिकै यस्तो राम्रो गाउँ हेर्नुहोस् त, यो कुडुलेको गाउँ एकदमै राम्रो गाउँ रहेको छ। ठ्याक्क शिरमा चाहिँ पञ्चकोट, धेरै राम्रो है। कस्तो सुन्दर चाहिँ यहाँ दृश्य हामी देख्न सक्छौँ। यो चाहिँ रत्नेश्वर, यो पारी देखिने रत्नेश्वर, रत्नेश्वर हो यो है, रत्नेश्वर। अब हामी यहाँबाट यो बागलुङबाट म्याग्दी यो पुल तरेर यहाँ नजिकै देखिने यो पुल तरेर यो देखिने यो चाहिँ पुल हो र पुल तरेर हामी चाहिँ जान्छौँ त्यसमा है। अब हेरौँ त्यहाँ पनि कस्तो छ, हामी प्रत्यक्ष देखाउनेछौँ तपाईँलाई है। यसलाई चाहिँ प्रत्यक्ष रूपमा हामी कस्तो छ त्यहाँको त्यो पुल कसरी बनेको छ, कतिको अग्लो रहेछ, हामी त्यसलाई पनि देखाउनेछौँ। एकदमै सुन्दर रहेको छ त्यो। त्यो सुन्दरलाई पारी र माथिबाट मात्र हेरेको थिएँ मैले, क्रस गरेको थिइनँ। आज चाहिँ भाग्यवश क्रस गर्ने अवसर पाइयो, क्रस गर्दैछु म। ए पहिला जानुभएको?
अस्ति आएको त्यही हप्ता एक आज 7-8 दिन भयो।
ए मुस्ताङमै बस्नुहुन्छ?
हजुर।
मुस्ताङ कहाँ बस्नुहुन्छ?
मुस्ताङ यता माथि के अरे घमी।
घमे भनेको माथि?
हजुर, के अरे उपल्लो मुस्ताङ।
उपल्लो मुस्ताङ। म पनि मुस्ताङबाटै आएको नि हिजो। म पनि मुस्ताङबाटै आएको नि त हिजो।
ए चाइना बजारतिर जानुभयो?
हो, म त बस्ने नै मुस्ताङ हो, जोमसोम। म जोमसोममा बस्छु।
ए तल जोमसोममा?
अँ।
ए
ल, ओके ओके, एकदमै राम्रो रहेको छ है। यहाँ आउने माथि बसेको मान्छेलाई त एकदमै गाह्रो छ, गाह्रो छ यहाँ बस्नको लागि त। म पनि हिजो बस्नै सकिनँ, एकैछिन पनि बस्न सकिनँ है। एकदमै राम्रो छ। एकैछिन ल त्यहाँ बस्दिनु त ल, यसो यता हेरिदिनु न, यता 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 कान्छो यता। यो चाहिँ पर्वतै पारीको पर्वत। यो मैले देखाएको यो चाहिँ बागलुङ है, बागलुङको कुँडोले गाउँ यो है, कुँडोले। त्यस्तै यस्तै तरिकाले अब यो जो पुल छ नि, यो पुल तर्ने हो भने पारीको म्याग्दी, त्यो पारीको म्याग्दी हो। उहाँ चाहिँ मेरो आमा है, आमा अनि मेरो बहिनी अनि मेरो भान्जा दीक्षिन र अनि हाम्रो भान्जा श्रेन। श्रेन ओके, नमस्ते। यति लामो छ, एकदमै गहिरो छ यो पुल है। यहाँ पारी हामी यो लस्ती होइन र, लस्ती है, लस्ती है। एकैछिन बस्नुहोस् त ल। यो लस्ती चाहिँ हामी यहाँबाट देख्न सक्छौँ। यो लस्ती हो, यो पारीको बजार चाहिँ यो लस्ती, लस्तीको बजार है। नजिकैको एकदमै राम्रो देखिन्छ यो लस्ती पनि, राम्रो रहेको छ। नजर नजर
के
के रे
मिले मिले
जाले रुमाल।
तुती।
एकदम यो सानसानो। ल, आज हामी यो बागलुङ यताको कुँडुले र म्याग्दीको रत्नेचौर जोड्ने लामो पुलमा रहेका छौँ। हाम्रो यो फ्यामिली, आमा हुनुहुन्छ, म र बहिनी, यहाँ भान्जा छन्, भान्जा श्रेयन र भान्जा दीक्षिन। एकदमै राम्रो गीत, बेनीको बजार गीत गाउने भान्जा दीक्षिन छन् यहाँ। भान्जा एउटा गीत गाइदेऊ न।
ल गीत गाइदिनु।
बेनीको बदना जता माया उतै छ नजर मिले माया
जाले रुमाल।
जाले रुमाल।
गुड, फेरि एकचोटि फेरि।
आउँदै आउँदैन मलाई।
है त, त्यस्तो नै हुँदैन। यस्तो भान्जाहरूसँग म आज चाहिँ यहाँ घुमिरहेको छु है। एकदमै राम्रो छ यो। यदि तपाईँ म्याग्दी आउनुभयो, बेनी आउनुभयो अनि त्यस पछाडि बागलुङ आउनुभयो भने यो कुँडुलेदेखि नजिकै रहेको यो रत्नेचौर अनि त्यस पछाडि यो कुँडुले जोडेको यो लामो पुल हेर्न नछुटाउनु होला। अत्यन्तै सुन्दर दृश्य देखिन्छ यहाँबाट। यो पारी चाहिँ हामी के देख्छौँ भने पर्वत हो, यो पारीको पर्वत हो। यो हामी अहिले रहेको यो बागलुङ र यो नजिकै म्याग्दी पर्वत र बागलुङ त यो विशेष गरी एकदमै राम्रो छ। आउनुभयो भने पछाडि यसलाई हेर्न नछुटाउनु होला। अनि यहाँ नजिकै एउटा चाहिँ के छ भने यता माथितिर चाहिँ यहाँ पञ्चकोट, विशेष गरी त्यहाँ पञ्चकोट रहेको छ। पञ्चकोटको ट्याक्क यो कुँडुलेको माथि शिरमा पञ्चकोट रहेको छ। अनि यसको पारी हेरियो भने पछाडि यहाँ चाहिँ धाइरिङ रहेको छ। यो पारीको चाहिँ धाइरिङ, यता यो धाइरिङ एकदमै राम्रो छ। यो धाइरिङको गाउँ पनि यहाँबाट त्यो सिन पनि देख्न सकिन्छ। यहाँबाट बादल नलागेको भए हिमालको दृश्य पनि देख्न सकिन्थ्यो, अत्यन्तै राम्रो है। अनि त्यस पछाडि यताबाट नजिकै बागलुङ बजार रहेको छ। अत्यन्तै सुन्दर ठाउँ छ, यहाँ आउनुभयो भने पछाडि हेर्न नछुटाउनु होला है।
आज आज गयो बरन सारा आयो बेनीको बदना जता आयो उतै नजर जता माया उतै नजर माया उतै।
चाहिँ आमा है, मेरो आमा।
हो त्यसरी ल दाइ।
हामी यसरी चाहिँ यहाँ आइरहेको छौँ।
यहाँ फोटो खिचिदिनु।
अनि त्यस पछाडि ओके म खिचिदिन्छु कि। अनि उनीहरू चाहिँ भान्जाहरू है, मेरो बहिनी है, बहिनी पनि बहिनीसँगै। ए लड्ने होइन बाबुहरू, लड्ने होइन। ओ दाईहरू त पारीपुरी पुगिसक्नु भयो नि, हेर्नु त कति टाढा पुग्नुभयो। यहाँबाट नजिकै गएको, सँगै गएको, यहीँबाट गएको दाईहरू कति टाढा पुग्नुभयो है।
छैन सानो छैन लजा माया जुरा चेर आज आज गयो बराउनी
भान्जा श्रेयनको है, भान्जा श्रेयनको। उता चाहिँ दीक्षिन बाबु, एकछिन एकछिन, नबोल्ने, बोल्ने होइन तपाईँ है। आहा, दीक्षिन, दीक्षिन, ए आउनु, ए गयो। कति त्यही गीत मात्र र अर्को आउँदैन? खै माया उतै छ नजर के रे मिरे जाले रुमाल। नाच्दै गीत गाउँदै खै। अब हामी पुलमा यहाँ चाहिँ क्रस गर्ने। अब हामी बागलुङबाट हिँडिसकेका छौँ हामी तिनजना है, हामी तिनजना होइन पाँचजना छौँ हामी। अब हामी हिँडिसके, एकदमै गहिरो छ, हेर्नुहोस् यो चाहिँ एकदमै गहिरो छ है, धेरै तल छ। एकदमै गहिरो छ है, यो चाहिँ एकदमै गहिरो छ। अब बाबुहरू अगाडि गइसकेका छन्, एकदमै गहिरो छ है। यस्तो सानो फुच्चुहरू पनि नडराइकन हिँडेको के है, एकदमै नडराइकन हिँडिरहेका छन् के। श्रेयन डर लागेछ? डर लागेछ? छैन? ल जाम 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 जाम, मैले हजुरहरूको पछि पछि आइरहेको छु है। दीक्षिन, म हजुरहरूको पछि पछि आइरहेको छु है। मलाई चाहिँ तपाईँले बाटो देखाइदिनुहोस्। ओके, यसरी है, यो एकदमै गहिरो छ। यहाँबाट चाहिँ यसरी चाहिँ बनाइएको छ है। यसरी एकदमै यसरी चाहिँ वरिपरि यस्तो राम्रो दृश्यहरू देखेका छन् है। यो गाउँहरू रत्नेचौर। यो चाहिँ लस्ती यहाँबाट देखिने, अनि माथिको चाहिँ धाइरिङ, धाइरिङको गाउँ पनि यसरी देखिन्छ है। ल आउनु न, कस्तो लागेछ यहाँ? एकदमै राम्रो छ नि है।
राम्रो छ।
पहिला पनि यो क्रस गर्नुभएको थियो?
म अस्ति पनि हिँडेको।
अस्ति पनि यही बाटो जानुभएको थियो?
यही बाटो।
यो चाहिँ छोटो बाटो पर्दो रहेछ नि होइन?
छोटो पल्लो बाटो घुम्ने हो त यो बाटो छ नि छिटो।
एकदमै छिटो हुँदो रहेछ है।
छिटो छ नि। अब यो त उहाँ माथि निस्कियो भने त यत्रो बाटो त अब हामी त उहाँ पुगिन्छ त।
यहाँबाट डाइरेक्ट म्याग्दीमा जानको लागि यत्रो बाटो, यो चाहिँ पुरै बाटो यो पुरै क्रस गरेर हिँडेर जानु पर्यो। उहाँ कता कता पुगेर बल्ल यहाँ आउनु पर्यो होइन। अब अहिले चाहिँ यहीँबाट डाइरेक्ट जानलाई सजिलो हुने भयो। त्यो अग्लो लामो पुलमा दुई भाइ यत्रो सानो फुच्चुहरू है नडराइकन कस्तो राम्ररी हिँडेको छौ न त। बजारमा बसेको भनेको बजारमा बसेको नै होला के, बजारमा बसेको यिनीहरू त यस्ता पुल त कैयौँचोटि अब स्कुल आउने जाने क्रममा कतिचोटि यिनीहरू क्रस गरे, त्यो भएको हुनाले पनि यिनीहरूलाई डर नलागेको होला। जाम जाम बाबु, डर लागेर ल ल उहाँ हो दादालाई भेटाउने उता दादालाई ल ल ल पर्खिनु भनेर भन्नु न, पर्खिनु। एकदमै गहिरो छ है, यहाँबाट हेर्ने हो भने एकदमै गहिरो छ, एकदमै गहिरो छ है। खोला तल खोला चाहिँ बगिरहेको छ तल, यस्तो छ है। अगाडि चाहिँ आमाले बाबुहरूलाई लिएर जाँदै हुनुहुन्छ। त्यस्तै त्यस्तै सिधा भयो। अहिले हामी यो बागलुङको कुँडुले र अनि यो रत्नेचौर, म्याग्दीको रत्नेचौर जोड्ने पुलको बिचमा छौँ अहिले हामी। यताबाट हेर्दा र उता पनि हेर्दा एकदमै बिच देखिन्छ है। यो ट्याक्कै बिच हो, यता पनि उत्तिकै छ जानको लागि, यता पनि उत्तिकै छ जानको लागि। अझै हामी अझै बिच भागमा लगभग लगभग आइसकेका छौँ। यो ठ्याक्कै बिच छ, एकदमै लामो छ र यो तल हेर्दा पनि एकदमै गहिरो देखिन्छ, तल पनि है एकदमै गहिरो छ। अनि यसको पारी हेर्दा यो बागलुङकै कुँडुले यो गाउँ पर्छ यहाँ भने, यता लस्ती अनि धाइरिङ पर्छ, उता हेर्ने हो भने उता म्याग्दीको रत्नेचौर, त्यो पारीको चाहिँ रत्नेचौर हो। यहाँबाट हामी तिनवटै जिल्लाहरू यस्तो नजिकबाट चाहिँ हेर्न सक्छौँ। तिनवटै जिल्ला चाहिँ एक आपसमा जोडिए जस्तो देखिन्छ। यहाँ काली गण्डकीले उता म्याग्दी र पर्वतलाई छुट्याएको छ भने यता यो रत्नेचौरको यो खोलाले यो बागलुङलाई र अनि त्यसपछि म्याग्दीलाई चाहिँ छुट्याएको देख्न सक्छौँ।
आजको यो बसाइमा हामी यसलाई चाहिँ कस्तो छ त नि भनेर मेरो मनमा पनि जिज्ञासा रह्यो र त्यही आधारमा हामी यसलाई चाहिँ क्रस गर्ने प्रयास गऱ्यौँ। अत्यन्तै सुन्दर रहेछ। यदि तपाईँहरू पनि आउनुभयो भने यसलाई चाहिँ क्रस गर्न, यसलाई हेर्न चाहिँ नछुटाउनु होला। अत्यन्तै सुन्दर ठाउँ रहेको छ। अत्यन्तै सुन्दर दृश्यहरू यहाँबाट चाहिँ देखिन्छ। यहाँबाट हुन्छ। फाइनल्ली हामी त्यो बागलुङ छाडेर यो म्याग्दी आइसकेका छौँ। अब थोरै मात्र बाँकी छ यो म्याग्दीमा प्रवेश गर्नको लागि। यहाँ नजिकै छ यो लामो, एकदमै लामो पुल क्रस गरेर आइसकेका छौँ। यो चाहिँ यसको इन्डिङ पोइन्ट। उताबाट हामी क्रस गरेर लगभग म्याग्दीमा आइसकेको छ। यो म्याग्दीको रत्नेचौर हो। रत्नेचौर अत्यन्तै सुन्दर गाउँ, जो चाहिँ हामी तोरीबारी रहेको ठाउँ भनेर पनि चिन्छौँ यसलाई, तोरीबारी। अनि अर्को यसले चाहिँ पुरानो संस्कृति बोकेको ठाउँ रत्नेचौर अत्यन्तै सुन्दर ठाउँ रहेको छ। यहाँ अत्यन्तै सुन्दर दृश्यहरू देखिन्छ। हामी म्याग्दी जिल्लाको बेनी नगरपालिका 1 रत्नेचौर अत्यन्तै सुन्दर ठाउँ। यहाँ रहेको यो पुल जसले बागलुङ र म्याग्दीलाई चाहिँ जोड्नका लागि सफल बनाएको छ। धेरै लामो हिँडेर जानका लागि धेरै लामो यात्रालाई यसले कम्तीमा 5 मिनटको यात्रामा चाहिँ टुङ्गाएको छ। 5 मिनटको यात्रामा टुङ्गाएको छ। यो यताबाट हिँडेर गइन्थ्यो भने कम्तीमा पनि आधा घन्टा 30 मिनटभन्दा बढी बेसी समय लाग्ने यो यात्रालाई यसले 5 मिनटमा चाहिँ टुङ्गाइदिएको देख्न सक्छौँ। एकदमै नजिकै को यो गाउँलाई यसले चाहिँ जोड्नका लागि सपोर्ट पुर्याएको छ। यो रत्नेचौरमा रहेको ग्राउन्ड अत्यन्तै सुन्दर ग्राउन्ड, भाइहरू फुटबल खेल्दै। अब हामी आइसक्रिम खाँदै, अब यहाँ चाहिँ आइसक्रिम खान्छौँ है। आइसक्रिमसँगै एकदमै गर्मी भइरहेको छ बेनीमा, धेरै गर्मी छ। हामी अहिले रत्नेचौरमा छौँ, बेनी नगरपालिका 1 रत्नेचौरमा। एकदमै सुन्दर ठाउँ रत्नेचौर। यहाँ चाहिँ यो फुटबल म्याच हुँदै रहेछ, भाइहरूको फुटबल म्याच रहेछ यहाँ। भाइहरू अहिले तयारी अवस्थामा हुनुहुन्छ, केही समय पश्चात नै चल्दै रहेछ यहाँको फुटबल म्याच। अत्यन्तै सुन्दर ठाउँ। अनि भाइ हाम्रो भान्जाहरू बहिनीहरू आइसक्रिमको लागि गइसकेको छन्। ठिक छ के अरे होइन? कहाँ बेनीबाट ल्याउनु भयो कि कहाँबाट? ए कुस्माबाट यहाँ आउनुभएको? कताबाट? यहाँबाट यस्तो कुडोले हुँदै, ए भन्नाले तपाईँ बस्ने कता त? कुस्मा हो। अहिले फेरि फर्किने कुस्मा नै हो। कुस्माबाट यहाँ रत्नेचौरमा आउनुभएको छ है यो आइसक्रिम लिएर। अहिले हामी यो बेनी नगरपालिका 1 रत्नेचौरको यो ग्राउन्डमा छौँ, मञ्चमा। यहाँ नजिकै फुटबल प्रतियोगिता हुँदैछ है। अनि हाम्रा म चाहिँ यहाँ भान्जाहरूसँग, विशेष गरी बहिनी भान्जाहरूसँग, यहाँ चाहिँ भाइसँग भाइको आइसक्रिम हामी चाहिँ लिँदै है, आइसक्रिम लिँदैछौँ। अब केही समयमा हामी फेरि पुनः बेनी नै फर्कनेछौँ। सम्भवतः यो फुटबल हेर्ने मन त थियो, अब पानी पर्ला जस्तो छ, तसर्थ हामी सायद यसलाई चाहिँ हेर्न सक्दैनौँ होला। अब केही समयमा हामी बेनी चाहिँ फर्कँदैछौँ। ओके, हुन्छ हुन्छ हुन्छ, त्यसलाई त्यहाँ हाल्नु। आइसक्रिम कुल्फी खाँदै है, यसरी चाहिँ। कहाँबाट त्यस्तो रत्नेचौरमा रहेको श्री भानु माध्यमिक विद्यालय है, यो रत्नेचौर बेनी नगरपालिका 1 रत्नेचौरमा रहेको यो बेनी बागलुङको मुख्य मूल सडक हो यो। यहाँ मूल सडक रहेको छ। रहेको यो रत्नेचौर बेनी नगरपालिका 1 रत्नेचौरको यो सानो बजार नजिकैको यो एक भानु माध्यमिक विद्यालय र यो नजिकै रहेको ग्राउन्डमा आज फुटबल प्रतियोगिता सञ्चालन हुँदै रहेछ भाइहरूको। अनि यो चेतनशील आमा समूहको भवन यहाँ, यो चाहिँ मूल सडक। हामी गाडी पर्खँदै यहाँ। यो चाहिँ लस्ती हो, यो लस्ती हो, यो धाइरिङ हो। यो मैले देखाएको यो चाहिँ धाइरिङ हो। अनि यो तलको यो चाहिँ लस्ती हो। प्रतीक्षालयमा अहिले है गाडी वेट गरेर बसिरहेको यहाँ। के रे? अनि कहाँ जाने त?
यो त फर्केर भनिदेऊ कसो हो त्यो।
फेरि अब रत्नेचौरबाट बेनीतर्फ लागिसक्यो है।